विषयगत समितिहरूलाई मिनी संसद पनि भन्ने गरिन्छ। कानून बमोजिम सभाका सदस्यहरू मध्येबाट गठन भएका ससाना समूहहरू नै संसदीय समितिहरू हुन्। यस्ता समितिहरूमा दलीय राजनीतिभन्दा माथि उठेर विषयको गहिराईमा पुगेर छलफल गरिने हुँदा समितिलाई शीतल कोठा पनि भन्ने गरिन्छ। तर कोशी प्रदेशका विषयगत समितिहरू भने नाम मात्रैका देखिएका छन्। एक रिपोर्ट।
कोशी प्रदेशमा विषयगत समितिहरूलाई दलका नेताहरूले समेत वेवास्ता गर्ने गरेका छन्। सुशासन तथा योजना समितिमा प्रदेशसभा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरू छन्, तर नेताहरू भने बैठकमा जाँदैनन्। बुधबारसम्म समितिको 17वटा बैठक बसेको थियो। समितिका सदस्य रहेका नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राई एउटा पनि बैठकमा सहभागी हुनुभएको छैन। त्यस्तै नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो जम्मा एउटा बैठकमा सहभागी हुनुभएको छ भने नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा 3वटा बैठकमा सहभागी हुनुभएको छ। बहालवाला मुख्यमन्त्री समेत रहेका एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की 5वटा बैठकमा सहभागी हुनुभएको देखिन्छ। राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौला भने 10वटा बैठकमा सहभागी हुनुभएको छ भने जसपा संसदीय दलका नेता निर्मला लिम्बू भने 16वटा बैठकमा सहभागी हुनुभएको छ। यो समिति मात्रै होइन, अन्य 6वटै समितिमा गणपुरक संख्या पुर्याउनै हम्मे हम्मे छ।
समस्याहरू हेर्दाखेरि चाहिँ के छन् भन्दाखेरि सुरुमा त हामीले समितिको गणपुरक संख्या पुर्याउन सकिरहेका हुँदैनौँ। अब माननीयज्यूहरूको के हुन्छ भने उहाँहरूको सभा नलागेको बेला चाहिँ उहाँहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा जाने हुँदाखेरि कार्यक्षेत्रमा समय दिनुपर्ने भएको बेला हुनाले सभा लागेको मौका पारेर बैठक बसाउन सकियो भने बैठक बस्ने, नभए अरू बेला चाहिँ गणपुरक सङ्ख्या नै पुर्याउनलाई हामीले समस्या हाम्रो समिति सचिवहरूले चाहिँ यो समस्या महसुस गरिरहनु भएको छ। र अन्य हामीसँग के छ भने भौतिक संरचनाको अभावका कारण समितिको छुट्टै कार्यकक्ष नभएकोले समितिका बैठकहरू सञ्चालन गर्न ओभरल्याप हुने, जस्तै एउटा समितिको र अर्को समितिको बैठक जुराउन नमिल्ने।
लगातार 5वटा बैठकमा सभापतिको अनुमति बिना अनुपस्थित हुने सदस्यलाई सभापतिको सिफारिसमा सभामुखले समितिबाटै हटाउने व्यवस्था प्रदेशसभा नियमावलीमा छ, तर अहिलेसम्म सो नियम कार्यान्वयन भएको छैन। समितिले पूर्णता नपाउँदा ज्येष्ठ सदस्यले समितिको नेतृत्व गरिरहेका छन्। प्रदेश सभाको दोस्रो कार्यकालको 10 महिनापछि 2080 कार्तिक 22 गते ज्येष्ठ सदस्यको नेतृत्व गर्ने गरी समिति बनाइएको थियो। दलीय भागबण्डा नमिल्दा कोशीमा समितिका सभापति छनौट हुन नसकेको हो।
दलले त निर्णय गर्ने होइन, सभामुखले नै हो यसको निर्वाचनको तालिकाहरू तोक्ने चाहिँ। तर पनि अब सभामुख पनि दलहरूभन्दा बाहिर रहँदैन। अब सबै दलहरूको समन्वयमा सहमतिमा नै यो काम सको भनेर रहेको हो। अब सरकारको परिवर्तनले पनि यसलाई केही न केही असर गरेको छ, तर अब यो भदौभरिमा चाहिँ सक्ने खालको नै एउटा सोच बनाएको छ।
राजनीतिमा आएको उथलपुथलको असरका कारण कोशी प्रदेशका विषयगत समितिहरू पनि काम चलाउ जस्ता मात्रै छन्। न त उनीहरूले गरेको निर्णय सरकारले कार्यान्वयन गर्छ, न त उनीहरू सरकारमाथि दबाब बढाउन नै सक्छन्।